नमस्कार साथीहरू, आज भाद्र 12 गते ऋषि पञ्चमीको दिन सम्पूर्ण हिन्दू नारीहरूलाई ऋषि पञ्चमीको शुभकामना व्यक्त गर्दै हिजो करिब 56 अङ्कले बढेको नेप्से इन्डेक्स आज फेरि पुनः 38 अङ्क जतिले घटेर हिजोको एउटा स्ट्रङ रेसिस्टेन्टको ब्रेकआउट पछि रिटेस्ट गर्न आएको हो वा बजार फेरि घट्ने तर्खर गरेको हो। आज बजार घट्दा कारोबार रकम पनि 8 अरब 9 करोड भन्दा माथिको परेको छ। यसले के सन्देश दिँदैछ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट डे वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था कस्तो देखिन्छ र आउने हप्ता के हुन सक्छ बजार भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको ग्रीन भेन्चर कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो कम्पनीको टेक्निकल अवस्था कस्तो छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, अर्थात् सपोर्टमा छ कि रेसिस्टेन्टमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेसबुकबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलको 53.23 मा छ, जबकि हिजो 57.77 मा पुगेको थियो र यो घडीको सुई 50 भन्दा तल आइसकेपछि बजारमा बाउन्स ब्याक दिने गरेको ट्रेन्ड अहिले विगत समयदेखि देखिराखेको छ भनेर हामीले तपाईँलाई बार बार भन्दै आइराखेका छौँ भने आज नेप्से 1.35% घटेर 2781 अङ्कमा झरेको छ। सबै सब इन्डेक्सहरू घटेका छन् र आज सबै सेक्टरहरू घट्दै गर्दा नन लाइफ र म्युचुअल फन्ड मात्र बढेको रहेछ र आज सबभन्दा बढी घट्ने सेक्टरमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ। त्यस्तै गरी अरू बाँकी सेक्टर पनि आज राम्रैसँग घटेका छन्। आज हामी हाइड्रो पावर सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा BHCL भनेको विकास हाइड्रो पावर, MKJC, त्यस्तै गरी 3 स्टार, NLG, PPPL, fund, Salico, AHL, Samata, Swetganga लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज OHL छ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड छ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ, सिक्लिस छ, त्यस्तै गरी यो जनोत्थान सामुदायिक लघुवित्त छ, अपर सिंह हाइड्रो पावर, क्रिस्ट छ, नारायणी डेभलपमेन्ट ब्याङ्क छ, त्यस्तै गरी पञ्चकन्या माइट ग्रिन भेन्चर छ, जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ भने टप टर्नओभरमा NRIC छ, HRL छ। NRIC र HRL को प्रफिट बुकले पनि आज बजार घटेको हामीले अनुमान गरेका छौँ। HDL, Shivam, UMHL, Chandragiri, Lumbini Vikas, NGPL, AKPL, Butwal power company लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो छ, अदर्स छ, development bank, manufacturing, micro, commercial investment, hotel and tourism, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा सिद्धार्थ ब्याङ्क रहेछ, NLG रहेछ, सालिको, SPL, HEI, समता आज टप कन्ट्रिब्युटरमा रहेछ भने टप लुजरमा चाहिँ NRIC, BBC आजको दिनमा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 42को बाई छ, त्यसै गरी 44को बाई छ र 17को बाई छ। चारवटा ब्रोकरको मात्र आज बाइङ प्रेसर रहेछ, बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ। आज बजारमा सेलिङ आएको रहेछ र प्रफिट बुक मजाले गरिएको रहेछ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको बजारलाई यो चार्टबाट जानकारी गराउन खोज्दैछु। हिजो मजाको बुलिस क्यान्डल आयो, फेरि आज मजाको बेरिस क्यान्डल आयो। हिजो एउटा स्ट्रङ यो जुन रेसिस्टेन्ट जोन थियो, यो जोन तपाईँले देख्न सक्नुहुन्छ। यो जोनलाई हिजो मजाले ब्रेकआउट गर्यो। यो 2765 देखि 2800 को एरियामा हिजो मजाले बुलिस क्यान्डल सहित ब्रेकआउट गर्यो। आज त्यसैलाई रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ र आज बजारले चाहिँ 38.10 अङ्कको घटाइदिएको छ र आज लो आउँदाखेरि 2778.92 सम्म झरेको थियो। क्लोजिङ चाहिँ 2781मा दिएको छ, 1.35% घटेको छ। अबको बजारको स्ट्रङ सपोर्ट भनेको 2765 तिरको एरिया हुन सक्छ। त्यही एरियामा यो मुभिङ एभरेजको 50 डेज लाइन पनि पर्दछ। त्यही आज मुभिङ एभरेजको 50 डेज लाइनलाई सपोर्ट लिएर 2780.34मा मुभिङ एभरेजको 50 डेजको लाइन छ, आज 2781मा बनाइदिएको छ। यो लाइनलाई सम्मान गरेको छ र बजारको अबको स्ट्रङ सपोर्ट यही नै हो। र बजार हिजो मजाले बढेपछि लगातार 3 दिन बढिसकेपछि आज चाहिँ प्रफिट बुक भएको जस्तो हामीलाई लाग्दछ, किन भन्दा यहाँबाट बजार बढ्न सुरु गरेको थियो। लो 2730.74बाट बढ्न सुरु गरेको यह 3 दिनसम्म मजाले बढ्दाखेरि यो दिन चाहिँ 21 अङ्कले बढ्यो, यो दिन चाहिँ तपाईँको 4 21 र लगभग 25 अङ्क भयो। हिजो चाहिँ तपाईँको लगभग 55 अङ्कले बढ्यो, 25 र 55 कति भयो भन्दाखेरि 80 अङ्क जतिले बजार बढेपछि आज चाहिँ 38 अङ्कको स्वाभाविक करेक्सन हो र यो करेक्सन हो कि झरेक्सन हो भन्ने कुरा आइतबारको बजारले निर्धारण गर्नेछ। यदि आइतबार बजार 765.60 भन्दा तल गयो भने फेरि झरेक्सनै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, फेरि तलै आउन सक्ने हुन्छ। यहाँ यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि यहीँ छ, मुभिङ एभरेजको लाइन पनि यहीँ छ, क्यान्डलस्टिकको एकदमै स्ट्रङ सपोर्ट जोन पनि यतैतिर छ। त्यसकारण आजको यो घटाइ एकदमै स्वाभाविक हो जस्तो लाग्दछ, किन भन्दा हाम्रो बजारमा अहिले ट्रेडरहरूको एकदमै बाहुल्यता छ। ट्रेडरहरूले चाहिँ के गर्छन् त भन्दा अलिकति बढेपछि बजारप्रति अलिक विश्वास नहुने ट्रेडरहरूले प्रफिट बुक गरिहाल्ने जुन ट्रेन्ड देखिएको छ नेपालको शेयर बजारमा, इन्भेस्टरहरूभन्दा ट्रेडरहरूको बढी बजारमा बाहुल्यता हुँदाखेरि त्यसैको असर आज बजारमा परेको जस्तो लाग्दछ। र हिजोको ओपनिङ 2781.32मा थियो र आजको क्लोजिङ पनि 2781मा छ। हिजोको ओपनिङ र आजको क्लोजिङ बराबर छ। अब डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि अब माथि टपमा गएको भए यसलाई बेरिस इन्गल्फिङ भन्न मिल्थ्यो। अब यो डबल क्यान्डलबाट हेर्न विश्लेषण गर्न मिल्दैन। हिजो बुलिस क्यान्डल आयो, आज बेरिस क्यान्डल आयो र इतिहासलाई पल्टाएर हेर्दाखेरि जब तपाईँको एकदमै राम्रो बुलिस क्यान्डल आउँछ भने त्यस पछाडि चाहिँ बेरिस क्यान्डल आएको पनि हामीले देख्न सक्छौँ। यस्तो अवस्था हामीले धेरैचोटि देखिराखेका छौँ। यतातिर ब्याक टेस्टिङ गरेर हेर्दाखेरि मजाको बुलिस क्यान्डल आइसकेपछि फेरि बेरिस आउने, जस्तै यहाँ मजाको बुलिस आयो, बेरिस आयो, बुलिस आयो, बेरिस आयो, यस्तो ट्रेन्ड हामीले विगतमा पनि देख्ने गरेका थियौँ। त्यही ट्रेन्ड रिपिट भएको हो कि जस्तो अवस्था आजको बजारमा देख्न सकिन्छ। र अब स्ट्रङ एउटा सपोर्ट जोनमा आएर फर्क्यो भने यो आज स्वाभाविक करेक्सन थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आज बिहिबार भएको हुनाले पनि अलिकति यो बिहिबार घट्ने ट्रेन्ड पनि विगतमा देखिँदै आइराखेको थियो। त्यो ट्रेन्ड त बिचमा छुटेको पनि थियो, त्यो ट्रेन्ड रिपिट पनि हुनसक्छ। त्यसकारण अब आउने हप्ताको आइतबारको बजारले यो आज करेक्सन मात्र हो कि एउटा चाहिँ बुलिस क्यान्डल पछाडिको एउटा स्वाभाविक करेक्सन हो, रिटेस्ट गर्न आएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। रिटेस्ट गर्न आएको जस्तो हामीलाई लागिराखेको छ, किन भन्दा यहाँबाट बजार बढ्यो, एउटा स्ट्रङ रेसिस्टेन्स तोड्यो, अब तोडेर यहाँ रिटेस्ट गर्छ अनि त्यस पछाडि जान्छ। कतिसम्म जान्छ त भन्दाखेरि अबको यात्रामा 3000 देखि 3030 सम्म जान सक्ने सम्भावना हुन्छ, किन भन्दा यतातिरको यो पहिलाको बुलको हाई र पहिलाको यो हाई जुन थियो गत वर्षको जुन 3048 को हाई त्यतैतिर पर्दछ। त्यसकारण 3000 देखि 3030 को यात्रा हुन सक्छ अथवा तलै झर्यो ल यतै आयो भने मजाको डब्लु प्याटर्न बनाउँछ फेरि। ल बजार 2730 40तिर आयो भने एकदमै राम्रो डब्लु प्याटर्न बन्छ। यस्तो प्रकारको डब्लु प्याटर्न, कस्तो प्रकारको डब्लु प्याटर्न बन्छ भन्नुहुन्छ भने डब्लु प्याटर्न बनेको एकदमै राम्रो। यहाँबाट झर्यो, यहाँ आयो, अब यहाँ गयो, अब झरेर यहाँ आयो भने त फेरि मजाको डब्लु बन्छ। यो डब्लु बन्यो भने त झनै स्ट्रङ हुन्छ बजार। यो डब्लु बन्दैन कि रिटेस्ट गर्न आएको कि भन्ने हामीलाई लागेको छ। अब आइतबारको बजारले डब्लु बनाउने कि रिटेस्ट गरेर त्यहीँबाट फर्कने भन्ने कुराको निर्धारण गर्नेछ भन्ने कुरा तपाईँ समक्ष मैले राख्न चाहेँ। र अब माथि जाँदाखेरिको यात्रा यो नै हो भनेर हामीले बताइसकेका छौँ। र अबको स्विङमा चाहिँ यो लेभललाई आधार मान्दाखेरि कम्तीमा 3212 1.618 को पोइन्ट पर्दो रहेछ। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि त्यहाँसम्मको यात्रा गर्न सक्ने सम्भावना पनि रहन्छ। तर दसैँ तिहार पर्वहरू नजिकै गर्दाखेरि एउटा स्विङ चाहिँ पक्कै आउला दसैँ अगाडि, त्यस पछाडि अलिकति बजार साइडवेज करेक्सन गरेर अनि बल्ल तिहार पछाडि बजारले एउटा मुभ लिन सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अवस्थाबाट मैले जानकारी गराएँ। आज सुपर ट्रेनको ट्रेन लाइनलाई हिजो पनि रेसिस्टेन्स लियो, आज पनि रेसिस्टेन्स लियो। अब आइतबार यो सुपर ट्रेनको लाइन तल क्यान्डल माथि गयो भने स्ट्रङ बाई सिग्नल दिन्छ सुपर ट्रेनले। यतातिर सेल दिएको अहिलेसम्म बाई दिएको थिएन। अब आइतबार आज बजार बढेको भए मजाले आजै बाई दिन्थ्यो। आज प्रफिट यो बुक हुँदाखेरि बजार घट्यो, बजार घट्दाखेरि सुपर ट्रेनको लाइन रेसिस्टेन्स बन्यो। अब यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेपछि अनि यात्रा 3000 देखि 3030-50 सम्मको हुन सक्ने सम्भावना हामीले देख्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छौँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन 2861तिर छ, इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडमै छन् क्यान्डलहरू, क्लाउडमै सपोर्ट लिइरहेछ, बेसलाइनमा पुगेको छैन, कन्भर्जन लाइनभन्दा माथि नै छ क्यान्डल र यता चाहिँ यो ल्यागिङ स्पाम पनि तल फर्केर फेरि माथि फर्कन सक्ने सम्भावना रहन्छ। क्लाउड अहिले ग्रिन जोनमै छ, ग्रिन जोनमा फेरि फराकिलो हुन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले आजको नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि अब आइतबारको बजारले आउने दिनमा नेप्सेको अवस्था कस्तो हुन सक्छ भन्ने कुराको हामीलाई एउटा कन्फर्मेसन दिनेछ भन्ने कुरा तपाईँ समक्ष राखिसकेपछि अब बलिन्जर ब्यान्डबाट बजारलाई हेर्दाखेरि हिजो मिडिल ब्यान्ड बुलिस क्रसओभर गरेर माथि गएको थियो। आज फेरि के गर्यो भन्दा मिडिल ब्यान्डभन्दा तल EMA 5 डेजमा टेको लगाएर क्यान्डलले चाहिँ क्लोजिङ दिएको छ। ब्यान्ड चाहिँ खुम्चन सुरु गरेको छ, किन भन्दा अप्पर ब्यान्ड पनि तलतिर आइराखेको छ, लोवर ब्यान्ड पनि माथि आइराखेको छ। ब्यान्डको चाहिँ अलिकति यो फुकाइ सुकाइ हुने हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो अवस्था हामीले देखिसकेपछि अब तपाईँको यतातिर पनि के देखिन्छ भन्दाखेरि यहाँबाट बजार गइसकेपछि फेरि मिडिल ब्यान्डभन्दा तल आएर माथि उठेको थियो, यसरी इतिहास रिपिट हुन पनि सक्छ। यस्तो अवस्थालाई हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा मैले यो मिडिल ब्यान्डको डेको मिडिल ब्यान्डबाट तपाईँहरू समक्ष राख्न चाहेँ भने अब यता आरएसआईबाट हेर्दाखेरि आरएसआईको अवस्था कस्तो देखियो भन्दा इतिहास रिपिट हुने जस्तो अवस्था देखियो। यहाँ पनि डब्लु जस्तो बनाएर अलिकति 50 भन्दा माथि गएर फेरि तल थोरै तल आएर डब्लु बनाएर फेरि माथि गएर अनि तल आएर यसरी गएको थियो, त्यस्तै हुने हो कि जस्तो अवस्था देखिन्छ। न्युट्रल जोनभन्दा माथि गएको आरएसआई फेरि 46.93 मा आइपुगेको छ। अब आरएसआईले हायर लो बनाउँछ कि बनाउँदैन, स्मुथिङ लाइनमा सपोर्ट लिन्छ कि लिन्न भन्ने कुराले निर्धारण गर्नेछ भने यता एमएसिडीबाट हेर्दाखेरि बजार घटेको छ आज, तर एमएसिडीको बार छोटिएको छ र एमएसिडी 12 डेजको लाइन पनि घुमेर माथितिर सिग्नल लाइनको नजिक नजिक पुग्न सुरु गरेको छ। 12.51 माइनस एमएसिडी लाइन छ भने सिग्नल लाइन 8.04 छ। अब आइतबार बजार फर्कियो हरियो भयो भने एमएसिडीले पनि स्ट्रङ बाई सिग्नल दिन्छ, बार जिरो लाइनभन्दा माथि जान्छ, एमएसिडी लाइनले यो सिग्नल लाइनलाई बुलिस क्रसर गर्छ अनि एकलट मजाले बजार माथि जान सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआई पनि यो 20 को एरियाबाट फर्कने जमर्को गर्दै गरेको अवस्था देखिन्छ। पहिला पनि यो 20 लेभलबाट फर्केको हामीले देख्न सकिन्छ भन्ने कुरा राख्न चाहे भने यता मनी फ्लोबाट हेर्दाखेरि यहाँ डब्लु बनाएर उठेको आज चाहिँ हल्का प्रफिट बुक हुँदाखेरि फेरि तल झरेको अवस्था देखिन्छ। यसरी यहाँबाट उठेर यस्तो रिपिट हुन सक्ने सम्भावना छ। यहाँ पनि डब्लु बनाएर अनि माथि गएर अलिकति तल झरेर फेरि माथि गएको थियो र यो माथि जाँदाखेरि 82 85 सम्म पुगेपछि बजार ओभर बोटमा पुगेको भनेर हामीले बुझ्न सक्छौँ। यसरी डेको चार्टबाट बजारलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले आजको बजारलाई विकको चार्टबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा चाहिँ मजाले मिडिल बेन्डमा सपोर्ट लिएर विकको बेन्ड चाहिँ फुकेकै छ। 4 हप्ताको घटाइ पछाडि यो हप्ता चाहिँ spinning top candle, green spinning top, त्यो पनि एउटा सपोर्ट जोनमा आएर ग्रिन स्पिनिङ टप क्यान्डल बनाएको छ। बजार साप्ताहिक रूपमा इन्डिसिजन बनेको छ। आउने साता यो जुन क्यान्डलको हाई थियो 2824 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजारले मजाले बुलिस ट्रेन्ड समातेर दसैँ अगाडि 3000 को यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। अब आउने साता के गर्छ? आउने साता योभन्दा तल क्लोजिङ दियो, मिडिल बेन्डतिरै सपोर्ट लिन सक्ने सम्भावना हुन्छ। जहाँसम्म लाग्छ अहिले मिडिल बेन्ड तोडेर तल नजाला, किन भन्दा यो हप्ता मिडिल बेन्डमा सपोर्ट लिएर spinning top green bullish candle formation गरेको छ र यो हप्ता चाहिँ सेलिङको भन्दा बाइङको भोल्युम बढी परेको छ। 32 अरब भन्दा माथिको भोल्युम छ, तर एभरेज भोल्युम भन्दा धेरै तलैको भोल्युम छ। एभरेज भोल्युम चाहिँ 45 अरब रहेछ भन्ने कुरा राख्न चाह्यो भने आरएसआईले हायर लो बनाउँदै आरएसआईले चाहिँ 50 को न्युट्रल जोनभन्दा माथिबाटै फर्कँदै 51.85 मा आएर यो हप्ता चाहिँ 53.30 मा गएर क्लोजिङ दिन सफल भएको रहेछ। यो पनि एउटा सुखद पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडीले अब बुलिस हुक बनाउँछ जस्तो लाग्दछ, किन भन्दा एमएसिडीका बारहरू छोटिँदै गए तापनि यसरी बुलिस हुक बनाएर उठ्यो भने एकदम स्ट्रङ बाई सिग्नल हुन्छ। त्यस्तै गरी यता स्टोकेस्टिक आरएसआईले चाहिँ बेरिस क्रसओभर गरेर तल झरेको रहेछ। अब यो लेभलबाट यो 30 37 35 तिरको लेभलबाट फर्कनुपर्छ जस्तो लाग्दछ भने मनी फ्लोबाट हेर्दाखेरि यहाँ गएर डिस्ट्रिब्युसन भएर फेरि एकुमुलेसन हुन सुरु गरेको कि जस्तो अवस्था देखिन्छ। यसरी डेली वाइज रूपमा र विकली वाइज रूपमा आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा तपाईँहरू समक्ष विभिन्न टेक्निकल चार्टबाट मैले प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। हाम्रो यो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला, आफै सिकेर बुझेर सेल्फ डिसिजन गर्ने हैसियत बनाउनुहोला। त्यसको लागि तपाईँले सेयरका तालिमहरू लिनुपर्ने हुन्छ। हामीले महिनाको एउटा तालिम सञ्चालन गर्दै आइराखेका छौँ, अहिले पनि चलिराखेको छ तालिम, फेरि अर्को महिना चल्छ, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र यो तालिममा सहभागी भइसकेपछि विभिन्न प्रकारका यस्ता चार्टहरू, स्मार्ट चार्ट, एआई चार्ट लगायतका पोर्टलहरू तपाईँले सब्सक्राइब गर्नुभयो भने अध्ययन अनुसन्धानलाई एकदमै सजिलो हुनेछ। यदि तपाईँले यो स्मार्ट चार्ट अथवा एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने 50% छुट थियो पहिला, अहिले त्यो पर्सेन्टमा अलिकति घटाएर 20% यो एआई चार्ट र स्मार्ट चार्टमा छुट पाउनुहुन्छ र एआई चार्टले पनि यही लेभलमा सपोर्ट देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आज हामी ग्रीन भेन्चर लिमिटेड कम्पनी, जसले यो कालीगण्डकी एउटा जलाशयमा ठुलो लगानी 51% लगानी गर्न खोज्दैछ यो कम्पनीले, यो कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्था कस्तो रहेछ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्न खोज्दैछौँ। यसको अनलकिङ डेट खोलिसकेको छ र अब यो कम्पनी 100% चाहिँ पब्लिकमा गइसकेको छ। 3.44 करोड युनिट यसको पब्लिक सेयर रहेछ भने यसको पेड अप क्यापिटल 3 अरब 44 करोडको यो कम्पनी रहेछ र यसको फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दाखेरि इपिएस 11.34 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल 11% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ 100भन्दा माथि छ, 100भन्दा माथि भएको कम्पनी लगानी योग्य हुन्छ भनेर हामीले पढ्छौँ। पिबिबी रेसियोबाट ल रियल भ्यालुतिर छ, पिबिबी रेसियो पी रेसियोबाट पिबिबी रेसियोबाट पनि अन्डर भ्यालुभन्दा अलिकति थोरै ओभर भ्यालुड छ। आरओई 10भन्दा माथि रहेछ, यो पनि राम्रै मान्नु पर्यो। रिटर्न एन एसेट 3.57 छ र यो क्वार्टरमा यसले 194.29%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि यो कम्पनी अन्डर भ्यालुमा छ, किनभने पिइजी भ्यालु बिलो 1 छ भन्ने कुरा मैले फन्डामेन्टल जानकारी गराइसकेपछि अब यसको आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 34 र 8ले बाई गर्दै गर्दा 6 49 44 22 66ले सेल गरेको रहेछ। अब एक हप्ताबाट हेर्दाखेरि यो कम्पनी सबभन्दा बढी 17 34 174 49 ब्रोकरहरूले बाई गरेको रहेछ भने 58को बढी सेलिङ रहेछ, 28को 84को सेलिङ रहेछ भन्ने कुरा राख्न चाह्यो भने ब्रोकरको आजको बाई सेल हेर्दाखेरि 50,612 कित्ता 58को बाई छ, 34को बाई छ, 8 42 56को बाई छ भने सोल्ड गर्ने ब्रोकरमा पनि 58 नै रहेछ, 48,203 कित्ता सोल्डभन्दा बाई नै बढी छ, एकुमुलेसन नै बढी छ भन्न सकिन्छ भने एक महिनाको होल्डिङलाई हेर्दाखेरि 34 नम्बरले 1,81,000 49 28 8 17 लगायतका ब्रोकरको बढी चाहिँ के रहेछ त भन्दा होल्डिङ रहेछ भने आज बाई सेलबाट हेर्दा 15,409 टोटल बाई भोल्युम परेको रहेछ, 49,857 टोटल सेल भोल्युम रहेछ भने 71,235 कित्ता चाहिँ म्याचिङ भएको रहेछ। ब्लकमा आज यसको बाई छैन, सेल रहेछ, 19,552 कित्ता ब्लकमा सेल रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदम उत्कृष्ट प्याकेज हुनसक्छ भन्ने कुरा राखिसकेपछि ग्रीन भेन्चर भन्ने कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ भनेर विश्लेषण गर्दा हाइड्रो पावर सेक्टर एउटा सपोर्ट जोनमा आएर पहिलाको स्ट्रङ रेसिस्टेन्सलाई सपोर्ट बनाएर हिजो यो 3 दिन लगातार बढिसकेपछि नेप्सेमा जस्तो प्रकृतिको क्यान्डल बनेको छ त्यस्तै प्रकृतिको बेरिस क्यान्डल आज हाइड्रो सेक्टरमा बनेको छ। 52.19 अङ्कले आज हाइड्रो सेक्टर घटेको छ र 3500देखि 3580मा यसो एकदमै स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ। यही सपोर्टबाट यो उठेको, अब यहीँबाट फेरि आइतबारबाट फर्केर यसको यात्रा चाहिँ 3870देखि 3970को हुनसक्छ भनेर यो एआई चार्टले बताएको छ। यो लेभलमा बाई गर, यो लेभलमा सेल गर, जसको रिस्क रिवार्ड रेसियो यस्तो छ भनेर भन्दैछ। 3500 बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले भनेको छ। आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरू एनएलजी लगायतका कम्पनी रहेछन्। आज 31वटा कम्पनी बाई लिस्टमा रहेछ भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 34वटा छ। अब सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ, बाई लिस्टका कम्पनीहरूको सङ्ख्या बढ्दो क्रममा छ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी ग्रीन भेन्चर कम्पनीको टेक्निकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा यसले पनि एउटा 535देखि 555को एउटा रेसिस्टेन्ट जोन भनौँ न, पहिलाको रेसिस्टेन्ट त्यस पछाडि अहिलेको सपोर्ट जोनलाई सपोर्ट लिएर उठेको रहेछ। हिजो मजाको बुलिस क्यान्डल फर्मेसन भएको रहेछ, बुलिस मरबुजु क्यान्डल, र आज चाहिँ हिजोको बढाइभन्दा अलिक कम बढेर घटेर कम घटेर चाहिँ यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेको छ। यो सपोर्टलाई ब्रेकआउट गरेपछि अहिले यसले पनि यसलाई रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ। 0.618 लाई सपोर्ट लिएर माथि उठेको त्यही 618लाई फेरि के गर्न खोज्दैछ त भन्दा रिटेस्ट गर्न खोज्दैछ। अब 535देखि 555को लेभलबाट फेरि यो उठेर माथि गयो भने 615देखि 635को लेभलमा यसको पहिलाको हाईको के छ भन्दा रेसिस्टेन्स छ र यो एरिया एकदमै स्ट्रङ के हुन सक्छ सपोर्ट, किन भन्दा यतातिरको रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट रेसिस्टेन्स, यहाँ सपोर्ट रेसिस्टेन्सको एरियामा अहिले पनि धेरै दिनसम्म सपोर्ट लिएर यो उठ्न खोजेको थियो। हिजो अस्ति उठ्यो 3 दिन, यसको पनि 2 दिन बढाइपछि आज चाहिँ अलिकति करेक्सन भएको छ, स्वाभाविक करेक्सन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँबाट उठ्यो भने 561मा आज क्लोजिङ दिएको रहेछ, 540, 45, 55तिर आएर फर्क्यो भने यसको यात्रा 615देखि 635को हुन सक्ने सम्भावना छ र स्विङ हान्यो भने 765सम्म पनि जान सक्ने सम्भावना छ। सपोर्ट यही भयो, 535देखि 555, रेसिस्टेन्स यो भयो भन्ने कुरा मैले क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्स प्राइस एक्सनबाट जानकारी गराइसकेको छु। भोल्युमबाट हेर्दाखेरि हिजो आक्रामक भोल्युम परेको थियो, आज चाहिँ भोल्युम एकदमै कम छ, ड्राई छ, भोल्युम एकदमै ड्राई छ। हिजोको बाई भोल्युम थियो, आजको सेल भोल्युम छ, तर एकदमै कम सेल छ। हिजो आक्रामक बाई थियो। अब कालीगण्डकीको जलाशयमा यसले लगानी गर्ने भन्ने सन्दर्भमा पनि यसको चाहिँ आक्रामक बाई आएको हुनसक्छ हिजो। यस्तो अवस्था यो ग्रिन भेन्चरको देखिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा ठोकिएर तल झऱ्यो, बेस लाइनलाई हिजो क्रस गरेको थियो तर त्यो क्रस टिक्न सकेन, फेरि तल झऱ्यो भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि चुकुलको सपोर्ट कता छ, 533तिर छ, रेसिस्टेन्स कता छ, यसको 574 र 662तिर यसले रेसिस्टेन्स देखाएको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर लो बनाएर अब माथि उठ्न खोज्दैछ, अब माथि जाँदाखेरि हायर हाई बनाउन सक्ने सम्भावना हुन कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था र ग्रिन भेन्चर कम्पनीको लेटेस्ट फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। ट्रेन्ड is फ्रेन्डलाई हामीले मध्यनजर राख्दै कमेन्ट अनुसार अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई भिडियो हेर्ने, सब्सक्राइब नगर्ने यस्तो अन्याय नगर्नुहोस्। भिडियो हेर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र तपाईँहरूको एउटा सब्सक्राइबले तपाईँलाई कुनै पनि घाटा हुँदैन, तर हामीलाई चाहिँ अझ प्रोत्साहन मिल्छ भनेर हामीले बार बार हजुरहरूसँग अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्कमा आउनुहोस्, लिङ्कबाट यता फलो गर्नुहोस् अनि यहाँबाट सेयरका चार्टहरू हामी सेयर गर्न सक्छौँ। तपाईँले कुनै चार्टको बारेमा जिज्ञासा राख्नुभयो भने हामी सेयर गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।